यो दृश्य पोखराको हङकङ बजार अगाडिको हो, जहाँ अहिले तपाईहरुले मेला लागेको जस्तै दृश्य देख्न सक्नुहुन्छ भने कवाडी टिप्नेहरूको यहाँ भिड लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यति धेरैको सङ्ख्यामा यहाँ स्वदेशी नागरिकहरू त्यसैगरी विदेशी भारतीय नागरिकहरू पनि यहाँ हुनुहुन्छ भने अहिले यो सामान टिप्नेको भिड लागिरहेको अवस्था छ। भर्खरै मात्र देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाको डोजर आज यो ठाउँको यो सबै सामानहरू हटाएर निस्किएको छ भने अब भोलि फेरि 10 बजे आउनेछ। डोजर निस्किने बित्तिकै यति बेला जुन भिड लाग्ने थियो, पहिला पहिला भिड लाग्ने हङकङ बजारभित्र भिड लाग्थ्यो भने अहिले हङकङ बजार पूर्ण रूपमा बन्द छ भने त्यसको बाहिर देख्न सक्नुहुन्छ यी बिल्डिङका संरचनाहरू जुन भत्किए त्यहाँबाट यसरी कवाडी सामानहरू लानेको यहाँ भिड छ। र यहाँ यो मेरै सामान हो, मेरो अधिकार हो भन्ने पनि अब कसैको पनि केही रहेको छैन, किनभने अब सबैले यो भवन पोखरा महानगरपालिकालाई हस्तान्तरण गर्नुभएको थियो भने अब यो महानगरको सम्पत्तिको रूपमा बुझ्न सकिन्छ भने आज यो जसले जसले जति उठाउन सक्यो सबै फ्री भनेर यसरी सामान लानेको भिड छ। अब यहाँ बाटो बन्नेछ, डबल लेनको बाटो बनाउने ठाउँ हो, देख्न सक्नुहुन्छ। अहिले यहाँ यो चाहिँ पोखरा बस पार्कको अगाडिपट्टिको एरिया हो, पृथ्वी चोकभन्दा केही मिटर तलपट्टि भने अब यहाँ जुन यो डोजर चलेको ठाउँ यहाँबाट भित्र रहेको छ भने यहाँ चाहिँ भिड छ, कबाडीको भिड, सामान लानेको भिड। यसरी अब फ्रीमा पाएपछि किन छोड्ने र हजुर, सबैले उठाइरहनु भएको छ। एकपछि अर्को गर्दै यहाँ भिड बढिरहेको छ र कवाडी सामान उठाउनेहरूको भिड तपाईँहरू देख्न सक्नुहुन्छ। महानगरपालिकालाई हस्तान्तरण गरिसकेपछि अब यो पोखरा महानगरपालिकाको रहेको छ, तर अब महानगरपालिकाले होल ठेक्का लगाउन पर्ने पनि एकतिरको तर्क छ भने एकतिर यो पोखराका जनताले अब यसरी लानुभएको छ, जीविका चलाउनु भएको छ, ठिक छ भन्ने खाले पनि छ भने यहाँ हतार देख्न सक्नुहुन्छ।
हजुर।
यसरी यहाँ भएन है,
अलि भएन कि यस्तो त कहाँ भयो त नि अनि यो यार महानगरले भत्काउने अनि कबाडीले जता पायो त्यतै उठाउँदा लगेर त अनि के गर्ने?
अभिभावकविहीन भयो अब पुरै बिल्डिङ। अब यो दाबी गर्ने कि महानगरले होल ठेक्का दिनुपर्ने थियो, अब महानगरलाई मतलब छैन। ल हेर्नुहोस्, अब पुरै मेला ला जस्तो यो पुरै जेनजी आन्दोलनमा जसरी सामानहरू लिएर भागेको दृश्य देख्नुभएको थियो, त्यस्तै अहिलेको दृश्य देखिएको छ। काठमाडौँमा पनि महानगरपालिका स्वयंले जिम्मा लिएर गरेको देखिन्थ्यो भने अहिले यहाँ चाहिँ यो छोडिएको छ र यहाँ पब्लिकहरू पनि धेरै नै आउनुभएको छ, मेलै लागेको छ। ल हेर्नुहोस्, दसैँ आयो भनिएको छ, यता पनि भिड छ। ल अब सजिलो हुने भयो भोलि डोजर लाउन, भोलि डोजर लाउन सजिलो हुने भयो। अब यसरी झ्याप झ्याप सब हटाइदिएपछि त ल हेर्नुहोस् बाटो अप्ठ्यारो छ। ल जाउँ जाउँ जाउँ, हो ल ल अब यहाँ के ल ल हेर्नुहोस् भ्याइ नभ्याइ छ यहाँ पुरै। डोजर निस्किएपछि त यहाँ त मेलै लागेको छ ल है, मेलै लागेको छ पुरै। ल हेर्नुहोस् कसले धेरै निकाल्ने भन्ने कम्पिटिसन जस्तो भइसक्यो।
दसैँ मनाइरहेका छन् यहाँ फलाम व्यवसायीहरू।
यो फलाम व्यवसायीहरूको दसैँ नै आइरहेछ, यस्तै हो। ल अब यो भवनवालाले मेरो भन्न सक्ने अवस्था छैन, पार्टीको थियो, अब जानुभयो सबै। भाडा खाने भवनै भत्काइदिएपछि मेरो भवन हो भन्नै सक्ने अवस्थै छैन अब। ल यी झ्याल झ्याल रहेछ झ्याल यहाँ। ल ल लानुस् लानुस्, जे जे छ अब के अनि यस्तै छ। अब यहाँ नलानुस् भन्न मिलेन, नलानुस् भन्यो भने फेरि आफ्नै टाउका रड आउला भन्ने पिर छ। ल गाह्रो छ नि, श्रमदान ल पुरै। अब यो नलानुस् भन्दा नि भएन हजुर, नलानुस् भन्यो भने उल्टो रड खाइन्छ। तनाव छ नि हजुर, तनाव छ। यो स्थिति देख्न सक्नुहुन्छ। ल अब उहाँलाई अब भोलिबाट ल दाइले त पावरै लगाइदिनु भयो। हट नगरपालिकालाई चापी बुझाएर जानुभयो, महानगरलाई जिम्मा लगाएर छोडिदिनु भयो। अब महानगर अहिले डोजर लगाएपछि निस्किसकेको छ। यहाँ अब पुरै श्रमदान चलिरहेछ। अब यो श्रमदानै भन्ने त होला हजुर। हेर्नुहोस्, बजार त बन्द छ नि, बजार पुरै बन्द छ हजुर। यता हङकङ बजार बन्द।
यता उता निस्किने बाटो छैन।
अब कहाँ निस्किने उता? यतै हो। अब भोलि पर्सि यहाँ दुई लेन बाटो बन्दैन, त्यतैबाट निस्किँदैन।
ल हेर्नुहोस्, यसरी अब झ्याप झ्याप रडहरू बेच्नलाई यसरी भिड लागेको छ। अब झ्याप झ्याप दुःख पनि गर्नुभएको छ। ल अब सकि नसकी ठुला ठुला पोलहरू निकालेर ल
यिनीहरूलाई त दसैँ आएछ, पहिला दिएको आतुरी, घर ज्वाइँलाई खाना आतुरी उनकै यो बिचरा कसैको कति गख बिचरा।
है। अनि
दसैँ आँखा। सही सही मौकै हो, छोड्नु हुन्न।
ल अब हामी तपाईँहरूलाई अगाडि लाँदैछौँ। पोखरा हङकङ बजार अगाडिको यो अचम्मको दृश्य अहिले देखाइरहेका छौँ। ल हेर्नुहोस्, पुरै भिड छ। भर्खरै डोजर निस्किसकेपछिको यो अवस्था हो। के फाइट भयो नि?
हुन्छ हुन्छ होला।
ल हेर, एउटा रडको लागि ल आमाको यहाँ पोको भइसक्यो। ल हेर्नुहोस्, यस्तो छ अहिलेको अवस्था। पुरै भारतीय नागरिकहरू धेरै देखिनु भएको छ। यस्तो भइरहेको छ पोखराको हङकङ बजार अगाडि। ल उहाँको बोरै भरियो। ल
महानगर भत्काएर कवाडीलाई त फाइदा भयो त।
जाम जाम जाम, फर्किन।
पुरै खाली छ।
यहाँ एमाले कांग्रेसको मजदुर सङ्गठनको भवन पनि थियो, विभिन्न सङ्घ संस्थाहरूको भवन थियो भने अब यो हाम्रो भवन हो भनेर अब भन्न सक्ने अवस्था, त्यसको जिम्मेवारी लिन सक्ने अवस्था पनि छैन भने यो चाहिँ अब महानगरपालिकालाई उहाँले हस्तान्तरण गरिसकेपछि महानगरले अब यहाँ बाटो बनाउने हो भन्नुभएको थियो र अब यो सबै हटाइसकेपछि यहाँ बाटो बन्नेछ। र त्योभन्दा अगाडि डोजर निस्किने बित्तिकैको अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यसरी अब रड निकाल्नेको भिड छ।
काट्न सुरु भइसकेको छ फेरि।
पुरै दसैँ। अब हङकङ बजार अब केही दिनलाई बन्द छ है हजुर। पोखरा हङकङ बजार आउनुभयो भने यो अब तपाईँहरू पोखरा हङकङ बजार चाहिँ केही दिन नआउनु होला है हजुर, यो बन्द छ। धेरैजना बजारमा भनेर आउनुभएको छ, दुःख मात्रै पाउनुहुन्छ। फेरि हङकङ बजार अहिले अब केही दिनलाई पूर्ण रूपमै बन्द छ। अब यो बाटो बनाइसकेपछि ल राम्रो छ। ल अब उहाँले पनि राम्रै रड पाउनु भएको छ। यस्तै छ यहाँ अब पोखरामा। ए यहाँ चाहिँ ठुलै फलामको निकाल्दै हुनुहुन्छ। ल ठुलै पोलै निस्कियो ल। ए ल राम्रै पैसा हात पर्ने भयो। ल अब यो त राम्रै पर्यो नि, गजबको फेला पर्यो नि त यो। ल यो गजबको फेला पर्यो है। दुई तिनवटा ल यसपछि त अनि राम्रै कमाइ हुने भयो ल। यता पनि राम्रै फेला परेछ ल।